दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। केही समय यता हाम्रो नेपालमा जातीय तथा साम्प्रदायिक मुद्दाहरू बढी उछालिन थालेको छ। कुनै एउटा घटना हुनु हुँदैन, त्यो घटनाको पछाडि जातलाई लिएर व्याख्या गर्न थालिएको छ। यसले गर्दा हाम्रो समाज कतातर्फ जान्छ र मिलेर बसेको नेपाली समाज कहीँ कतै यसमा विष घोल्ने प्रयास त भएको छैन र यो विषले समाजलाई भताभुङ्ग त पार्दैन भन्ने अर्को एउटा चिन्ता पनि थपिएको छ। लकडाउन, कोरोना सङ्क्रमण लगायत आर्थिक जो एउटा बोझ नेपालीहरूमाथि परेको छ, यसले भोलिको दिनमा ल्याउन सक्ने परिस्थितिहरू विकराल हुन सक्छन् भन्ने अर्को एउटा चिन्ता पनि गरिएको छ। हामी यिनै विषयमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग समाजशास्त्री रिद्धि आचार्य हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर सर नमस्कार।
अब मैले भने जस्तै निकै चिन्ताको विषय हो।
हजुर।
एकपटक थियो नेपालमा संविधान बनाउने चर्चा चल्दा यहाँ जातीय कुराहरू थुप्रै उछालियो।
हजुर हो।
जातीय राज्य बनाउने कुराहरू राजनीतिक दलका नेताहरू ती पार्टीहरूले बोके, त्यो सेलाइसकेको थियो, संविधान आयो। अब अहिले आएर फेरि यो जातीय कुराहरू उछालिन थालिँदैछ र खास गरी रुकुममा जो 6 जनाको हत्याकाण्ड भयो त्यसपछि तल्लो जात, उपल्लो जात, यो जात त्यो जात होइन, जातीय विभेदका कुराहरू देखिए।
हजुर।
तपाईँले कसरी हेर्नु भएको छ? हामीले चाहिँ यो जातीय जो मुद्दाहरू आइरहेका छन् यी चिजहरू तपाईँको दृष्टिमा समाजशास्त्रीय एउटा विचारमा हाम्रो नेपालमा के भइरहेको छ यो कुरा?
सबभन्दा पहिला चाहिँ हामीले भन्नुपर्दाखेरि यो जातीयताको कुरा गर्दाखेरि पहिलादेखि नै हाम्रो सिस्टम चाहिँ गलत थियो, किनभने कास्ट हाइरार्की भन्ने कुरा छुट्याउने हुन्थेन, एउटा पेसाको आधारमा जात छुट्याउने काम गरियो, जुन कुरा चाहिँ गलत हो भन्ने लाग्छ मलाई चाहिँ मैले बुझाइमा। र अर्को कुरा रुकुमको, पश्चिम रुकुमको कुरालाई जातीयताको कुरा गर्दाखेरि त्यहाँ भनेको एउटा पिपुल डोमिनेट भयो क्या, पिपुल डोमिनेटेड रोल भइसकेपछि किन भनेको त अब जातले चाहिँ त्यहाँ काम गर्यो नि त, जातसँग जोडिएर त्यस्ता घटनाहरू घट्छन् होइन। पछिल्लो समय त जे भए पनि अब त्यो अपराध भनेको त अपराधै हो, जो मान्छे मरिरहेछन्, 6 जनाले देहत्याग गरिरहेछन्, थुप्रै मान्छेहरू आएर, जुन अहिलेको अवस्थामा हेर्दाखेरि त यो किटानी जाहेर पनि भइसकेको छ, मुद्दा पनि चलिसकेको छ 34 जनालाई भन्ने कुराले चाहिँ यो जातीयताको जब हामी जातका कुरा गर्छौँ तब समाज चाहिँ एकदमै विखण्डनतिर लम्किराखेको हुन्छ, एकले अर्कोलाई डोमिनेट गर्ने, एकले अर्कोलाई। तर डोमिनेट गर्ने सन्दर्भमा पनि मेजोरिटी र माइनोरिटी भन्ने कुरा हुन्छ कि जुन मेजोरिटी ग्रुप छ त्यसबाट चाहिँ अलिकति माइनोरिटी ग्रुपलाई चाहिँ उपेक्षित हुन्छ जहाँ कोही पनि। आज ग्लोबल्ली हेर्नुहोस् अथवा कुनै पनि संसारलाई हामीले निहाल्दाखेरि चाहिँ हाम्रो नेपालमा मात्र कुरा होइन, जहाँ पनि अलिकति धेरै जनसङ्ख्या भएकोले चाहिँ थोरै जनसङ्ख्यामा काहीँ न काहीँ उपेक्षित हुन्छ डेफिनेटली। तर पछिल्लो समय हेर्दाखेरि टोटल्ली त्यो मात्र हो भन्ने पनि लाग्दैन कि मलाई। त्यहाँ त्यो जातीयतासँगै त्यो त एउटा निकाल्ने कुरा जस्तो मात्र भयो देखाउने।
यो मेजोरिटी र माइनोरिटीको कुरा जो गर्नुभयो यो पपुलेसनको हिसाबमा भन्नुभयो हो।
हजुर, पपुलेसनको कुरामा जस्तो मेजोरिटी कुराहरू, जस्तो जातीयताको कुरा गर्दाखेरि चाहिँ मेजोरिटी त्यहाँ जस्तो छ त्यो अलिकति कम पपुलेसन छ भने त्यसलाई काहीँ न काहीँ चाहिँ डोमिनेट फिल गर्नै पर्छ कि काहीँ न काहीँ त्यो प्रत्यक्ष
पपुलेसन भनेको कुन जातको पपुलेसन हाई छ,
कसको चाहिँ बढी छ हो त, कुन कुन जातको चाहिँ पपुलेसन हाई छ, कुन जातको चाहिँ कम छ भन्ने किसिमले पनि काहीँ न काहीँ चाहिँ पपुलेसनको आधारमा, जस्तो अब नेपालको कन्टेन्टमा हेर्दाखेरि त बाहुन छेत्रीको चाहिँ बाहुल्यता देख्छ नि त, संविधानदेखि लिएर हरेक कुरामा हरेक सेक्टरमा बाहुन छेत्री नै अगाडि आएको देखिन्छ डेफिनेटली। अनि यसले गर्दाखेरि त्यही अनुसारको हाइरार्की क्रिएट गरियो कि हिजो हाम्रो पूर्वजहरूले जुन हाम्रो जातीयताका कुरा गर्दाखेरि एउटा पेसाको आधारमा जात छुट्याइदिने काम गरियो, त्यो चाहिँ एकदमै सरासर गलत हो भन्ने जस्तो लाग्छ मलाई।
ती चिजहरू विभेदपूर्ण रहँदै आयो, त्यसलाई चाहिँ हटाउनुपर्छ। त्यो त हाम्रो संविधानले, हाम्रो राजनीतिक दलहरूले, नागरिक समाजले, सर्वसाधारण सबैले त्यो कुराको विरोध गर्छन् कि विभेद हुनु हुँदैन।
त्यसलाई चाहिँ हजुर।
तर के भयो भने सानो केही चिज हुने बित्तिकै त्यसलाई जातको कलर दिने जो काम भइरहेको छ त्यो कतिको उपयुक्त हो? किनभने यहाँ टर्निङ आयो नि त, ट्विस्ट हुन थाल्यो कुराहरू।
होइन, त्यो पनि सन्दर्भ सिचुएसन हेरेर जातको कुरा गर्ने भयो क्या। जस्तो अब यहाँ जब भनौँ न कुनै कोटा चाहियो भने त्यति बेला चाहिँ हामीले पाउनुपर्छ भन्ने पनि दबाब गर्ने एक पक्ष हुन्छन् भने होइन। यदि इक्वल हो भने इक्वालिटी र इक्विटीका कुरा हुन्छ नि त। म चाहिँ इक्वालिटी भन्दा इक्विटीका कुरातिर जान्छु कि जसलाई आवश्यक छ उसलाई चाहिँ कोटा सिस्टममा ल्याउँ, अथवा जसलाई आवश्यकता छ उसैलाई चाहिँ इक्विटीको कुरा गर्दाखेरि उसैलाई चाहिँ चान्स दिउँ भन्ने कुरा हुन्छ। त इक्वालिटीका कुरा गर्दा त्यति बेला चाहिँ हामी अलि जातीयताको आधारमा पनि हामीले यो पाउनुपर्छ भन्ने कुरा पनि उठिरहेको हुन्छन् संसददेखि ल्याएर सामान्य उसमा पनि होइन। अनि त्यसले गर्दाखेरि त्यो पनि मलाई त्यति तार्किकता लागेन।
त्यो त अब यो क्वालिटीको कुरा गर्दाखेरि त क्वालिटीको पनि कुरा होला, on the basis of what, होइन?
हजुर, क्वालिटीको कुरा डेफिनेटली हजुर। अनि त्यसले गर्दाखेरि अब जताकतै यो जातीयतालाई उठाएर अनि कुनै ठाउँमा चाहिँ घटना घट्यो अथवा जस्तो अब रुकुम त एकदमै घटना त घट्यो नि त, एकदमै टची भयो क्या। म पनि एकदम स्तब्ध भएँ। एउटा 20-21 वर्षको केटा जसको फ्युचर नै बनेको थिएन, जसका बाबुआमाको आफ्नै सपना थियो, उसको स्वयं आफ्नो सपना थियो, त्यो मर्यो नि त बिचरा होइन। उनी त्यो भाइको आत्माले शान्ति पाओस्, म अहिले पनि भन्न चाहन्छु। त्यो भाइ जुन भाइसँगै अरू पनि नवराज सहित अरू पनि त्यहाँ देहत्याग गर्नु परेछ अथवा आफू अल्प आयुमै आफ्नो प्राण त्याग गर्नु परेछ।
नवराज सहित मार्नु परेको छ।
यो भनेको चान्चुने कुरा त होइन नि त, होइन? किन त यस्तो भयो त, होइन? किन त्यहाँ चाहिँ त्यो एउटा भनेको चाहिँ पिपुल डोमिनेटेडको कुरा भयो नि त।
यो अपराधलाई अपराधकै नजरले हेर्नु पर्यो।
हो, कानुनको रूपमा पनि। हजुर
जस्तो अपराध भयो, अब कैलालीमा क्वारेन्टाइनमा एक महिलाको बलात्कार भएछ होइन, अब त्यसलाई पनि जातीय कलर दिनु त, किनभने त्यो बलात्कार गर्नेहरू भनेर जो अहिले बाहिर नाम सार्वजनिक गरिएको छ तिनीहरू पनि कुनै एउटा निश्चित समुदायका रहेछन्, निश्चित जातिका रहेछन्। त्यसो भए फलाना जाति बलात्कारी हो, फलाना जातिले बलात्कार गर्यो भन्ने अथवा त्यसलाई अपराधको नजरले हेरेर यो विशुद्ध यो आपराधिक घटना हो, अपराधलाई अपराधकै हिसाबले हेर्नुपर्छ।
हजुर
अपराधको कुनै रङ हुँदैन, यसो कुनै जात हुँदैन, यसो कुनै धर्म हुँदैन, यसो कुनै सम्प्रदाय हुँदैन।
हजुर हो, पक्कै पनि।
तर यो किसिमले चाहिँ छानबिनै नहुने कि यो किसिमको अवधारणामा बसेर नेपालको कानुन नै फङ्सन गर्दैन।
होइन, कानुनले पनि के भन्छ भने अपराध अपराधै हो, अपराध गर्ने भन्दा अपराध सहने चाहिँ बढी हो जिम्मेवार हो भन्ने कुरा पनि हुन्छ होइन। यदि क्वारेन्टाइनमा जो कैलालीको पछिल्लो घटनाले एकदमै स्तब्ध बनायो कि एकदमै यो लज्जास्पद कुरा हो, एउटा राष्ट्रकै कुरा लज्जास्पद कुरा हो। जुन ठाउँमा क्वारेन्टाइनमा बसिरहेछन्, क्वारेन्टाइनमा बस्दाखेरि चाहिँ जो मान्छेहरू चाहिँ वरिपरिका मान्छेहरू जुन जस्तो भनौँ स्वयंसेवकहरू हुन्छन्, सरकार हुन्छ, त्यहाँ हरेक कुरा हुन्छ नि त, उपस्थिति त त्यहाँ त सरकारकै छ नि त, स्वयंसेवक हुन्छन् त्यहाँ, सुरक्षा कसले दिने भन्ने हुन्छन्, स्वास्थ्यकर्मी हुन्छन्।
स्वयंसेवकका रूपमा बसेका छन्।
त्यो भित्र पनि त्यस्तो घटना घट्नु, क्वारेन्टिनमा बसेका एउटा महिलालाई एउटा ग्याङ रेप हुनु भनेको त एकदमै लज्जास्पद कुरा होइन र? यो त म त फेलर हो भन्छु क्या, सरकारको फेलर हो नि त। किनभने सरकारले त्यहाँ सेक्युरिटीको कुरा पनि त गरेको हुन्छ नि त। त्यहाँ त क्वारेन्टाइनमा बस्ने त्यतिकै क्वारेन्टाइनमा बसिराखेको मान्छे त त्यत्तिकै बलात्कृत त भएन होला। होला समय सन्दर्भ अनुसार, समय त्यहाँको सिचुएसन, त्यहाँको इन्भाइरोमेन्टले कस्तो क्रिएट गर्यो, त्यो त सेकेन्डरी पार्ट हो, अर्को पार्ट हो त्यो। जस्तो अब केही त्यहाँ बसेको बेला केही अट्र्याक्सनका कुराहरू होलान् होइन, एकअर्कालाई मन पराउने, अनि त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ ल पृष्ठभूमि त्यो मतलबको त्यो कुरा मतलब भएन।
पृष्ठभूमिमा के के भएको थियो ती चिजहरू त बाहिर आएका छैनन्, तथापि जे घटना भयो त्यो गलत हो। तर जसरी अब जातीय कलर दिएर हामी व्याख्या गर्छौँ नि, अब रुकुम घटनाको सँगसँगै कैलालीको घटनामा पनि मानिसहरूले के प्रश्न उठाइरहेका छन् भने अब के यो घटनालाई पनि जातीय रूपमा हेर्ने त?
हजुर
किनभने बलात्कार गर्न त एउटा निश्चित समुदायको निश्चित जातिको थियो, उनीहरू थिए होइन। अब यसलाई जातको रूप दियो भने त अघि नै तपाईँले भने जस्तो समाज त विखण्डनतर्फ जान्छ, यहाँ त मारपिट सुरु हुन्छ, द्वन्द्व हुन्छ।
हजुर हो, होइन होइन होइन, जातीयताको आधारमा नजाने त्यहाँ पक्कै पनि। त्यहाँ चाहिँ अपराध कसले गरेको हो, चाहे त्यो अपराधी चाहे हाई क्लासको होस्, लो क्लासको होस्, लो कास्टको हो, हाई कास्टको होस्, डजन्ट म्याटर, मतलबको कुरा भएन।
त्यति बेला यो जात कसले घुसाइरहेछ कि हामी कहाँ यस्ता घटना हुन्छन्, यसमा जात चाहिँ कसले घुसाउँछ?
तर हजुर यो हजुर हजुर जुन
हाम्रो समाजलाई यो चाहिँ डिभाइड गर्न कसले खोजेको छ?
यो प्रत्यक्ष रूपमा हेर्दाखेरि यही नै भनेर त भन्न सकिँदैन होइन। तर जातीयताको कुरा काहीँ न काहीँ पुरानो त्यो तुस हो क्या एक किसिमको, त्यो परिवारमा हुर्किएको मान्छेले बोल्दाखेरि बाहिर एउटा कुरा भन्छ, भित्र चाहिँ आफ्नो प्र्याक्टिकल आफ्नो लाइफमा चाहिँ एउटा कुरा निभाइरहेको हुन्छ कि त्यो एक किसिमको त्यो पछि त्यो भुसको आगो जस्तो भित्रभित्र त्यो मान्छेको जड एउटा जडमा चाहिँ रहिरहेको हुन्छ। त्यो संस्कारले गर्दाखेरि नै अहिलेसम्म माथि आउन नसक्ने कुरा हो।
यो त इन्टरनल फ्याक्टर भयो, यो त इन्टरनल फ्याक्टर भयो। तर चेन्जेस यस्ता किसिमका धारणाहरू बस्ने काम त एक्सटर्नल फ्याक्टरले पनि गरिरहेको छ।
समय हजुर समय हो, समय सान्दर्भिक समय, त्यही त भने डोमिनेटेड र माइनोरिटी र मेजोरिटी ग्रुपहरू जो बाहुन क्षेत्रीहरू आफूलाई उच्च उसको घरानिया ठान्छन्, उच्च क्लासको ठान्छन् होइन, वर्ग क्रिएट गर्छन् नि हो, उनीहरूले नै एउटा जस्तो भनौँ न रुकुमको कुरा गर्दाखेरि, पश्चिम रुकुमको कुरा गर्दाखेरि एउटा त्यहाँका ठकुरी भनेको त आफूलाई राजा ठान्छन् कि होइन, राजा ठान्छन्। इमेजिन गर्नुहोस् न आफै कति एउटा राजा, त्यो पनि हाई क्लासको राजा, अब उच्च आफूलाई राजा ठान्ने मान्छेले एउटा लो त्यो हो, त्यो कस्तो फेडालिजम कस्तो हेर्नुहोस्।
त्यो सामन्ती सोच संस्कार दिमागमा अझै छ।
अनि त्यो एउटा लो क्लासको केटाले बिहा गर्न हुन्छ, त्यो कति इमेजिनभन्दा बाहिरको हुन्छ। अनि त्यति बेला चाहिँ के गर्छ त, क्लासको कुरा त्यहाँ क्लासले चाहिँ कास्टले र क्लासको त्यो कुरा आयो क्या बिचमा, क्रिएट गर्यो कि क्लासले चाहिँ डिटरमाइन गर्यो होइन।
त्यो जातको भन्दा पनि क्लासको कुरा भयो त्यहाँ।
यदि त्यहाँ त्यो बाहुन क्षेत्री हुन्थ्यो, सुन्छ न, म यसैसँग मैले जोडेँ हो, म एकदमै म यसैले यही कुरा म जोड्न चाहन्छु।
यो मार्क्सिजममा पढ्नुपर्छ है, क्लास स्ट्रगल भन्ने, त्यो क्लास स्ट्रगलकै प्रतिफल हो क्या हो त्यो।
जस्तो यदि त्यहाँ क्लास हाई छ भने त्यो जातले पनि कुनै ठाउँमा काम नगरेको नि त छ नि त, उदाहरणहरू पछिल्लो स्थितिमा हाम्रै एउटा थुप्रै एउटा परिचित अनुहारले पनि इन्टरकास्ट बिहा गरेको अवस्था छ नि त, मैले चाहिँ जोड्न चाहेँ यहाँनिर। अनि त्यसले गर्दाखेरि त्यो क्लास भयो, ऊ धनी छ भने जातको कुरा नगर्ने होइन, तर ऊ गरिब छ, एउटा साधारण जनता छ ऊ छ भने जातको कुरा गर्ने। मार्नु त हुने थिएन नि त, मर्न त हुने होइन नि कोही पनि, कसैले कसैलाई मार्नु त हुँदैन, मर्यो नि त
जुनसुकै बहानामा होस् आपराधिक कुरालाई आपराधिक नजरले हेर्नु पर्यो।
हो। यदि त्यहाँ आएको थियो कुनै किडन्यापिङ उहाँ आएको थियो यताउता भन्ने कुरा थियो भने त कानुन थियो, कानुनलाई बोलाएर उसलाई सम्बन्धित ठाउँमा बुझाउन सकिन्थ्यो होइन। त्यत्रो उसमा चाहिँ 20-21 कतिजना गएर केही ठुलो कुरा त होइन, त्यसलाई डेफिनेटली त्यहाँ द्वन्द्व निम्त्याएको कुरै हो पक्कै पनि। प्रब्लम कतातिर थियो भन्ने कुरा मतलब भएन, तर कोही मर्नु हुँदैन, मार्नु हुँदैन भन्ने कुरा ठुलो हो।
यो जातीय सोच, जातीय विभेदको कुरा फैलाउनमा अघि मैले बाह्य प्रभावको जो कुरा गरेको थिएँ, या विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरू छन्, हामी कहाँ के भनिन्छ भने चाहे राजनीतिक दलका नेताहरूले होस्, चाहे राजनीतिक दलहरूले होस्, कसैले यस्ता किसिमका एजेन्डा यदि उठाइरहेको छ भने त्यो विदेशीको प्रभावमा हो, उनीहरूले फाइनान्स गरेका छन्, यहाँ त्यो किसिमका एजेन्डा उचाल्छन्, उनीहरूको एउटै काम भनेको नेपालीहरूलाई भाँड्नु हो, होइन?
हजुर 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 हजुर।
त्यो फ्याक्टर कतिको चाहिँ बलियो देखिन्छ?
त्यो कुरा त अब पछिल्लो फ्याक्टर हेर्दा, पछिल्लो अवस्था हेर्दाखेरि पनि यो विभिन्न प्रोटेस्टहरू भइरहेछन् नि, काहीँ न काहीँ डाइरेक्ट इन्डाइरेक्ट रूपमा विदेशी हात देखिन्छ कि, त्यो तपाईँ मान्नुहोस् या नमान्नुहोस् होइन, होला कसैले प्रतिनिधित्व अवश्य गरेको छ, कोही बिकेकै छ 100% होइन। मैले यहाँ उल्लेख गर्न चाहिनँ त्यो कुरा, को के भन्ने कुरा त त्यो संसारले निहालेको कुरा, मैले मात्र भन्ने, मेरो आँखाले मात्र त नदेखेको देखेको कुरा त पक्कै पनि होइन होइन। त्यसले गर्दाखेरि यो नेपाललाई चाहिँ एउटा हाम्रो एउटा समृद्ध नेपाल बन्न नदिने थुप्रै हात चाहिँ विदेशीको हात छ। एमसिसीको कुराहरू आइरहेछ,
त्यसको निम्ति उनीहरूले कहिले तपाईँले भने जस्तो एमसिसी लगायतका कुराहरू उछाल्छन्, कहिले जातका कुरा उछाल्छन्, कसरी हो नेपाल र नेपाललाई मिलेर बस्न नदिने।
उछाल्छन्। अनि त्यति मात्र होइन हजुर, कसरी गर्ने, एउटा ए बाबा एउटा प्रोटेस्ट गरेछ, युथहरूले प्रोटेस्ट गरेछ, हेर्नुहोस् त युथको स्ट्रङ पावर कति हो। यसलाई त सरकारले मिसयुज गर्नु भएन, यसलाई त अनदेखा गर्नु भएन। युथले त संसार हाँक्ने भयो। अब कति कन्सियस छन्, कमिटमेन्टका कुरा हुन्छन्, कमिटमेन्ट उनीहरू कति प्रतिबद्ध छन्, क्यापासिटीका कुरा हुन्छन्, उनी कति क्षमताशील छन् होइन। अहिलेका युथहरू हो, यिनीहरूको चाहिँ यो क्षमतालाई, यो बुद्धि र विवेकलाई सही ठाउँमा प्रयोग गर्न सक्यो भने पक्कै पनि देशमा एउटा श्री नहोला भन्न सकिँदैन, श्री गणेश नहोला भन्न सकिँदैन। यसलाई चाहिँ सम्बन्धित पक्षले टाइममै चिन्नु पर्यो। र अर्को कुरा, यही युथहरूले जुन प्रोटेस्ट गरिरहेछन् त्यसको सपोर्ट गर्दै गर्दाखेरि अर्को दुखलाग्दो कुरा के हो भने जस्तो अन्तको अरूको हात हो कि भन्ने गर्दाखेरि त्यहाँ अमेरिकन लगायतका अरू देशका नागरिकहरू किन सरिक भइरहेछन्, मैले नबुझेको कुरा। त्यसले के देखाउँछ त? पक्कै पनि अरू पनि सञ्चालित छन् यहाँ, त्यो पनि हो नि। माइती घरमा आएर एउटा अमेरिकन नागरिक त्यहाँ उभिन्छन्, उनीहरूको सोलिडारिटी छ पक्कै पनि।
7-8 जना विदेशीहरू पक्राउ परेका छन्।
त्यसलाई चाहिँ हामीले के भन्ने? यो कुरालाई त हामीले अनदेखा गर्न मिल्दैन होइन। यो त्यस कारणले गर्दा यो सरकारले जुन एउटा हाम्रो सरकार छ, यो सरकार अहिले एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि स्ट्रङली उभिनुपर्छ भन्ने कुरामा म जानेको छु। मैले चाहिँ त्यो कुरा बुझ्छु, देखाउने रोल।
अब यो गभर्मेन्टको जिम्मेवारी आफ्नो ठाउँमा भयो, तर के भने हाम्रो देशमा त लिट्रेसी रेट पनि दैनिक बढिरहेको छ, होइन?
हजुर हजुर
विकास भएकै छ, देश विदेशमा नेपालीहरू पुगेका छन्, स्कुल कलेजहरू यति धेरै छन्, औपचारिक अनौपचारिक शिक्षा बढेको छ, चेतना एकदम उच्च छ, अन्तर्राष्ट्रिय स्तरमा गएर ठुल्ठुला पुरस्कारहरू जितेका छन्, शक्ति राष्ट्रहरूलाई हराएर आएका छन्। यस्तो देशमा अब विदेशीहरूले चलखेल गर्न खोज्यो भने पनि त्यसलाई परास्त त हामी गर्न सक्छौँ, ती चिजहरू हामी बुझ्न सक्छौँ, तैपनि भइरहेको छैन कि समस्या के हो?
त्यो भनेको परडिपेन्डेन्सी, आफूमै आफू निर्भर हुन नसक्ने कन्फिडेन्स छैन क्या आफूलाई। हाम्रा नेताहरूलाई हामी गर्न सक्छौँ भन्ने कन्फिडेन्स देख्दिनँ क्या म। मेन कुरा त मेन समाज परिवर्तन गर्ने त आफू परिवर्तन हुनु पर्यो नि त, सोच परिवर्तन गर्नु पर्यो नि। हाम्रो एउटा पछिल्लो समयमा चाहिँ हाम्रो सार्वजनिक भयो नक्सा, त्यो त हाम्रो गर्वको कुरा हो नि त, हामी सल्युट गर्छौँ नि त सरकारलाई, सही कुरामा त पब्लिकले पनि त सपोर्ट गर्नु पर्यो नि। तर त्यो भनेको एउटा सिस्टम, एउटा भनौँ न एउटा त्यसको इम्प्लिमेन्ट त हुनु पर्यो, त्यसलाई त देखाएर मात्र त भएन। यहाँ चाहिँ यता चाहिँ राष्ट्रियता देखाउने अथवा राष्ट्रियता हुने, राष्ट्रियता गर्ने कुरा र भित्रभित्र चाहिँ मैले यतिसम्म गरेको छु, अब यसलाई चाहिँ मिलाउने कुरा बिग्रेको छैन भन्ने खालका पनि कता कता सुनिन्छन् होइन।
डबल क्यारेक्टर
त्यो भनेको त ड्युअल क्यारेक्टरलाई त हामीले एक्सेप्ट गर्न सक्दैनौँ पब्लिकले। त त्योभन्दा पनि अहिलेको अवस्थामा त यो युवाहरू यति कन्सियस देख्दाखेरि मलाई एकदमै खुसी लाग्छ क्या। अब पालो युवाको हो कि, अब परिवर्तन हुन जरुरी छ समय।
होइन, युवा देखेर खुसी लाग्छ भन्नुभयो, तर तपाईँले अघि के पनि व्याख्या गर्नुभयो भने उनीहरू पनि कहीँ न कहीँ विदेशीबाट अलिकति गाइडेड छन् कि भन्ने कुरा आयो।
हजुर त्यो भनेको त गाइडेड छन् भन्दा सबै 100% छन् भन्दिनँ कि, केही केही कुराहरू विखण्डन गर्न खोजिरहेछन्, घुस्न खोजिरहेछन् के। जुन भन्छौँ नि पुरानो हाम्रो भाषामा जनरली हाम्रो एउटा उसमा भनौँ न, साधारण भाषामा चाहिँ यो मण्डले भन्ने जस्तो भन्थे क्या पहिला पहिला चाहिँ हाम्रो ड्याड ममहरूको पालामा पञ्चायत कालमा चाहिँ मण्डले कि मण्डले आयो रे भनेपछि त्यस्ता हो, त्यस्तै किसिमको एउटा कतै न कतै भिजिलान्ते, डेफिनेटली भिजिलान्ते चाहिँ घुसेको हो कि कतैतिर काहीँ न काहीँ इन्भल्भ हो कि भन्ने कुरा चाहिँ प्रश्न हुन्छ।
पञ्चायतकालमा भिजिलान्ते यो 62 63को आन्दोलनका पनि भिजिलान्ते भन्ने शब्द खुब चले।
तर हो, त्यो काहीँ न काहीँ त्यो रोल प्ले गर्न खोज्छन् कि त्यो काहीँ न काहीँ चाहिँ यसलाई चाहिँ प्रयास त गर्नुपर्छ, किनभने युथहरू अब कन्सियस भयो, यिनीहरूले गर्दाखेरि केही हुन्छ, त्यसले गर्दा यसलाई भाँड्ने काम गर्नुपर्छ भनेर कोहीद्वारा कोही निर्देशित पक्कै पनि छ भन्ने कुरा हो। तर त्यसको बावजुद पनि युवाहरूको जुन जोस छ, जुन उनीहरूको कमिटमेन्ट छ, उनीहरूको क्यापाबिलिटी छ, यसलाई चाहिँ इग्नोर गर्न मिल्दैन राष्ट्रले। यदि गर्यो भने चाहिँ त्यो एकदमै दुर्भाग्य हुन्छ भन्ने कुरा मलाई लाग्छ।
अब यस्ता किसिमका थुप्रै समस्याहरू हामी कहाँ देखिरहेछौँ। अझ हाम्रो समाजमा उत्पन्न हुने समस्याहरू, तपाईँ समाजशास्त्री भए हुनाले म समाजको इम्प्याक्टको कुराहरू बढी गरिरहेको छु होइन।
हजुर हजुर
अब यो लकडाउन भयो, कोरोना सङ्क्रमण भयो, विश्वव्यापी नै भयो।
हजुर हजुर
अझ नेपालमा त आँकडा हेर्ने हो भने यो लकडाउनको समयमा 1300-1400 जना मानिसहरूले आत्महत्या गरेका रहेछन्। अब त्यो एउटा गरिबीको कुरा हो, बेरोजगारी अझ बढ्नेवाला छ, उद्योग धन्दाहरू व्यापारीहरूको पनि रुवावासी भएको छ।
हजुर हजुर
अब यसले गर्दा त हाम्रो समाज अझै नराम्रो रे अस्तव्यस्त हुन्छ कि भन्ने एउटा चिन्ता देखिन्छ।
अस्तव्यस्त
अब थप थप कुराहरू के हुन्छन्, यो चाहिँ लकडाउनका कोरोना, अब यस्ता किसिमका जातीय होइन, एकातर्फ मानिसको चाहिँ सोच पनि जातीय हिसाबमा गयो, वर्गीय हिसाबमा गयो, यो तल यो माथि यो विभेदतर्फ गयो।
लकडाउनको
अर्कोतर्फ आर्थिक अवस्थामा पनि हामी चाहिँ अस्तव्यस्त हुँदैछौँ। त्यसैमा यो लकडाउन कोरोना यी कारणहरूले गर्दा भोलिको दिनमा थप विकराल समस्या आउने त्यो स्थिति पनि देखिन्छ।
निश्चित छ। कसरी निश्चित छ भने जब लकडाउन हुन्छ, जब आर्थिक कुरा गतिविधिहरू ठप्प हुन्छन्, ठप्प भएपछि त मान्छेले सबभन्दा पहिला के सोध्छ? बाँच्नु पर्यो भन्ने सोध्छ नि। हाम्रै इन्डिभिजुअल्ली कुरा गर्दाखेरि पनि हजुरले पहिला आफै बाँच्न खोजिसिन्छ कि आफ्नो सुरक्षा आफै गर्न सकिन्छ, त्यसपछि लगायतकाहरूका परिवार फ्यामिलीहरू पर्छन्, छोराछोरी अघि अब आफूसँग जोडिएका अरू सम्बन्धहरू पर्छन्। पहिला त मान्छेले आईबाट स्टार्ट गर्छ, उही त भन्दैन अहिलेको अवस्थामा, अहिलेको कन्टेन्टलाई हेर्दाखेरि। त्यसले गर्दा लकडाउन भएपछि जब इकोनोमिकल्ली एक्टिभिटिजहरू त्यहाँनिर चाहिँ ठप्प हुन्छन्, त्यो मान्छेको चाहिँ दिमाग चाहिँ कतातिर मोडिन्छ भने आफ्नो ऊ अनुसार क्राइमहरू बढ्दै जान्छ।
हामी रिभाइभ गर्दैनौँ, किनभने लकडाउन त लगभग मोरललेस खुलिसक्यो होइन, हामी रिभाइभ गर्न सक्छौँ सक्दैनौँ?
सोसियल रिभाइभ यस्तो छ। यो पनि तिनवटा कुराहरू छ। जस्तो मैले यहाँनिर के भने भने यो तिनवटा इफेक्ट छ। भन्दा VUL भन्छ क्या। VUL भनेको कस्तो भने एउटा यो इफेक्ट हेर्दाखेरि चाहिँ एउटा चाहिँ सम्भावना नै देखिँदैन, किनभने एकदमै जर्जर भएको अवस्था होइन, यत्रो महिना 3 महिना करिब करिब 3 महिना हामी लकडाउनमा छौँ होइन, अन्तर्राष्ट्रिय स्तरलाई इकोनोमिकल्ली हेर्दाखेरि। अनि अर्को कुरा चाहिँ कस्तो भने यो भन्छ झर् बिस्तारै तल, भी भनेको सम्भावना जुन पोसिबिलिटी नै देखिँदैन क्या, न्यून पोसिबिलिटी भी भन्ने, भी सेप भन्ने कुरा।
भी भनेको के?
र अर्को कुरा यु भनेको चाहिँ बिस्तारै उकालो लाग्छ, बिस्तारै त्यो चाहिँ एकदम स्मुथली उकालो लाग्ने, तर त्यो एकदमै फास्ट उसमा होइन कि अलि स्लो उसमा चाहिँ। अर्को चाहिँ एल भनेको चाहिँ बिस्तारै झर्छ र त्यो चाहिँ बिस्तारै उक्लिन पनि गाह्रो, तल चाहिँ झऱ्यो, एल पुरै लेन्थली पुरै उ नै भयो होइन, त्यसलाई चाहिँ तल गरियो, तर त्यो बिस्तारै चाहिँ माथि उठ्न पनि गाह्रो छ। त्यो हामी चाहिँ अहिलेको कन्टेन्टमा नेपालको कुरा गर्ने भने ग्लोबल्ली गइन, म नेपालको कुरा गर्ने भने एल सेपमा छ अहिले चाहिँ। एल सेपमा भनेको गाह्रो छ कि उठ्नलाई गाह्रो छ। अझै पनि बुद्धि र विवेक चाहिँ सही ठाउँमा सरकार प्लस पब्लिकले पनि कति कुराहरू सिभिल सोसाइटीका कुराहरू पनि त हुन्छन् नि त होइन, सिभिल रोलका कुरा पनि त हुन्छन् नि।
अब के गर्यो भने हामी उठ्छौँ त?
त्यही त सबै कुरा सबैभन्दा पहिला चाहिँ हामी सरकारले पनि त्यही अनुसारको स्ट्राटेजीहरू रणनीतिहरू बनाउनु पर्यो सरकारले पनि होइन, मेन व्यवहारमा लागू गर्नु पर्यो, कति कुराहरू बोलेका कुराहरूलाई चाहिँ व्यवहारमा लागू गर्नु पर्यो। अनि जनताले पनि त्यही कुरालाई चाहिँ सही कुरालाई सही र गलत कुरालाई गलत भनेर लाग्नु पर्यो। युनिटी सबभन्दा ठुलो कुरा हो एक अर्कालाई। हामी अहिले सेल्फ, हामी कृषि प्रधान देश, हामी अहिले बाँझो खेती कहाँ गर्ने कसो गर्ने भन्ने हेरेका छौँ कि समय सान्दर्भिक कुरा कृषिलाई चाहिँ किन पछाडि गर्ने त, अब त कृषि गर्दा हुन्छ नि त, सबै उद्योग धन्दा।
अब तपाईँले लगेर गभर्मेन्टको रेस्पोन्सिबिलिटीतर्फ देखाउँदै हुनुहुन्छ होइन, तर हाम्रो देशमा अहिले के देखिन्छ भने सरकार, राजनीतिक दल र नेताहरूप्रति विश्वसनीयता गुमेको छ।
हजुर हजुर
त्यही भएर अघि नै हामीले युथ प्रोटेस्टको कुराकानी पनि गऱ्यौँ। त्यत्रो हजारौँ युवाहरू लकडाउनको समयमा पनि किन विरोधमा आयो त?
आइरहेछन् बाद।
किन आयो भने सरकार, राजनीतिक दल र नेताहरूप्रति उनीहरूको विश्वास गुम्न थाल्यो।
हजुर
अब उनीहरूमाथि विश्वास उड्न थालेको बेलामा उनीहरूले चाहिँ हामीलाई यो तहस नहसको स्थितिबाट पार लगाउँछन् भनेर कसरी विश्वास गर्ने?
होइन, त्यो यस्तो छ, जस्तो अब त्यही हो, सबभन्दा पहिला चाहिँ विश्वास, एकअर्कामा विश्वास गर्न सिक्न पर्यो र ड्युअल क्यारेक्टरमा पनि हुनु भएन नेताहरू पनि, के गर्छु भनेपछि गर्छु। कति राष्ट्रवादी नेताहरू पनि हुनुहुन्छ नि त, जो गर्वदेखि नै सल्युट गर्न मन लाग्छ हो, त्यसरी उहाँहरू जे बोल्नुहुन्छ त्यसलाई चाहिँ स्ट्रङली उभिनु पर्यो क्या। एउटा नेताले भन्नुभएको थियो, केपी शर्मा ओलीले जब ऊ चाहिँ हाम्रो पिएमले चाहिँ जब सार्वजनिक गर्नुभयो म्यापका कुराहरू, नक्साका कुरा, त्यसमा चाहिँ भारतीय मिडियाहरूको धेरै रोइ कराइ थियो। अनि त्यति बेला चाहिँ भारतीय मिडियालाई चाहिँ इन्टरभ्यू दिने सन्दर्भमा उहाँले भन्नुभएको थियो, म प्रतिपक्ष अवश्य पनि हो, तर प्रतिपक्ष सहित म चाहिँ एउटा यो देशको कुरामा चाहिँ म पिएमसँग छु भन्नुभएको थियो।
डाक्टर महेन्द्र रिजाल,
त्यो हो, त्यो कारणले गर्दा डाक्टर वीरेन्द्र रिजाल नै उहाँले चाहिँ त्यसो भन्नु, त्यो कारणले गर्दा एक अर्कामा सही कुरामा चाहिँ ऐक्यबद्धता जनाउनु पनि जरुरी छ। तर यसको अर्थ यो होइन कि हरेक कुरालाई चाहिँ चुप लागेर तै चुप तै चुप मै चुप भनेर चाहिँ रहनु भएन।
जसरी हामीले आफ्नो सीमा फिर्ता गर्ने सम्बन्धमा नेसनल सोलिडारिटी जो देखियो, नेसनल युनिटी जो देखियो, अन्य राष्ट्रिय एजेन्डाहरूमा पनि राजनीतिक दल र सरकारहरूले यो किसिमको एकता प्रदर्शन गर्न सक्यो भने उनीहरूले गुमाउँदै गएको जो विश्वसनीयता छ त्यो फेरि आर्जन गर्छन् भन्ने तपाईँको कुरा।
हो, हजुर। आर्जन हो, एकदमै गुमाउँदै गएको विश्वासलाई गर्छन्, तर मेन कुरालाई राइटलाई राइट, रङलाई रङ त भन्न सक्नु पर्यो नि त, त्यो हैसियत त राख्नु पर्यो। भोलि मेरो पार्टी गुम्छ अथवा मेरो कुर्सी गुम्छ भनेर त्यसको पछि त लाग्नु भएन। जनताको आँखामा कति पटक छारो हाल्ने, राष्ट्रियताका कुरा पनि हुन्छन् नि त।
ल ठिक छ, त्यसको नि त्यो त राजनीतिक दलहरूले नेताहरूले आफ्नो तर्फबाट गर्यो भने विश्वास आर्जन गर्लान्, तर जनताको कुरा पनि अब हाम्रो समाज कस्तो देखिन्छ भने घटनाक्रमहरू समाचारहरू यसो हेर्दै जाँदाखेरि बाउले छोराको हत्या गर्यो, छोराले आमाको हत्या गर्यो, घाँटी रेट्यो होइन, उसले आफ्नो घाँटी आफै रेट्यो होइन, फलानुले परिवारभित्रै हाडनता कराउनै भयो, यहाँ बलात्कार भयो, फलानु ठाउँमा अब लकडाउन, गरिबी बढ्यो, बेरोजगारी बढ्यो, यसले गर्दा अपराधजन्य घटनाहरू फेरि बढ्न सक्छन्, चोरी डकैतीका चिजहरू हुन सक्छन् होइन।
हजुर हजुर। बढ्न सक्छन् होइन, 100% कैलालीको घटनाले त्यो पनि त देखाएको हो नि त।
देखा
मान्छे बेफोर्सुदिलो छन्, बेफोर्सुदिलो भएपछि के गर्ने भनेपछि त्यसको मनमा चाहिँ क्राइम गर्ने एउटा सिर्जना हुन्छ कि क्राइम, अपराधिक घटना सिर्जना हुन्छ। अब त्यसमा चाहिँ क्राइम कस्तो खालको क्राइम भनेको एउटा सोसियल क्राइमहरूका कुराहरू हुन्छन्, यो थुप्रै प्रस्टिट्युसनका कुराहरू हुन्छन् होइन, साइबर क्राइमहरू हुन सक्लान् होइन। रिसेन्टली यो कुराहरूलाई चाहिँ झन् बढ्दै जान्छ, किनभने मान्छे जसरी हुन्छ आफू राइज हुन चाहन्छ व्यक्तिगत रूपमा।
हो, हाम्रो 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 पिपुलको लेभल परिस्थिति त त्यो छ नि त अहिले हो, त्यसबाट कसरी उठाउँछ, त्यो जन्जालबाट कसरी बाहिर निकाल्ने,
हजुर हजुर। सबभन्दा कुरा मान्छेको क्षमता अनुसारको चाहिँ यहाँ रोजगारीका अवसर सिर्जना गर्नु पर्यो। रोजगारीको अवसर सिर्जना गर्नलाई इन्भाइरोमेन्ट क्लियर हुनु पर्यो। मेन कुरा सरकारले पनि सम्बन्धित ठाउँमा चाहिँ लगानी गर्नु पर्यो र जनतालाई चाहिँ अपर्च्युनिटी केही उसमा जेरो ब्यालेन्समा, I mean zero उसमा इन्ट्रेस्टमा चाहिँ ऋण उपलब्ध गराउन सक्नु पर्यो। मान्छेलाई आफै सिक्न, आफै चाहिँ बलियो भनौँ न, आर्थिक अवस्था सुधार्नु पर्यो।
कसरी हुन्छ उसको आर्थिक अवस्था सुधार्नु पर्यो।
त्योभन्दा पनि व्यक्तिलाई चाहिँ आफैलाई उठ, आफै उठ भनेर इन्करेज गर्नु पर्यो क्या। व्यक्तिहरू आफ्नो क्षमता अनुसारको सबै मान्छेहरू चाहिँ अनक्यापेबल हुन्छन् जस्तो लाग्दैन है।
केही मान्छे खराब छन् त राम्रा पनि छन् होइन, कुरा त्यो हो।
हरेकसँग एउटा न एउटा, हरेकसँग एउटा
अब हामी आपराधिक कुराहरूलाई, खराब कामलाई बढी देखाउने भयौँ, राम्रो कामलाई चाहिँ चर्चा नगर्ने भयौँ, त्यो हिसाबले पनि हुनसक्छ।
क्षमता अनुसारको पहिचान गर्नु पर्यो। हजुर, नराम्रो हो त्यो चाहिँ, त्यो संस्कारले चाहिँ राम्रो कुरालाई चाहिँ माथि आउन नदिने, नराम्रो कुरालाई बढी उठाउने गर्दाखेरि त्यो संस्कारले गर्दाखेरि यो समाजमा चाहिँ एकदमै नराम्रो नकारात्मक प्रभाव पर्दै गइरहेको छ। हामीले के दिने हो त आउने जेनेरेसनलाई, नयाँ सिँढीलाई चाहिँ के दिने, नयाँ पिँढीलाई दिने कुरा त हामीले संस्कारका कुरा पनि त छन् नि। समाजमा चाहिँ कसरी बस्ने, कसरी युनिटी गर्ने, कसरी जस्टिस र इन्डस्ट्रिजका कुराहरू गर्ने, किन त नराम्रो कुरालाई त जहिले पनि उठाउन सक्ने हिम्मत राख्नु पर्यो।
तर यो आर्थिक अवस्था समृद्ध हुँदैमा, मानिस शिक्षित हुँदैमा, देश विकसित हुँदैमा अपराध रोकिन्छ, यो किसिमका सोचाइहरू हट्छन् भन्ने नहुँदो रहेछ। उदाहरणको निम्ति अमेरिका अहिले अमेरिकामा श्वेत र अश्वेतको कुरा चलिरहेछ।
त्यो त हजुर हजुर
जज भन्ने एकजनालाई घाँटी थिचेर मारिदियो।
अहिले पनि कति लज्जास्पद कुरा, अहिले पनि निग्रो पिपुलहरू डोमिनेटेड छन् व्हाइटबाट।
हो हो हो, तर त्यो देश त विकसित देश हो, त्यहाँ त पढे लेखेका मानिसहरू छन्, शिक्षित छन्, सबै आर्थिक रूपमा सम्पन्न छन्, तैपनि त्यो अवस्था छ।
कति हेर्नु, अमेरिका जस्तो संसारको विकसित देश हो, भौतिक यसले के देखायो, यसले के, हजुर, यसले के इन्डिकेट गर्यो भने भौतिक कुरा चाहिँ केही रहेनछन्। त्यो सँगै मान्छेका चाहिँ आफ्ना ह्याप्पिनेसका कुरा, आफ्ना खुसीका कुरा, आफ्नो एउटा स्ट्याटसको कुरा पनि हुँदो रहेछ भन्ने कुरा पनि
त्यो मानिसको जो प्रवृत्ति हुन्छ, जो मोरालिटी हुन्छ, यो त संसारमा एउटा नैतिकता चाहियो होइन। त्यसो भए
हो। सबभन्दा सिस्टममा नि हुनु पर्यो, डिसिप्लिन सबैले मेन्टेन गर्नु पर्यो, जनताले पनि सरकारले पनि, वरिपरि जे जे मेकानिजमहरू छन्।
त्यो कसरी प्राप्त गर्ने त? किनभने मोरालिटी भन्ने चिज त हरेक मान्छेले आफूलाई हाई मोरलको ठान्छ होइन, तर उसले कहाँ अपराध कसरी गरिरहेको छ थाहा हुँदैन। अपराध भन्ने त भौतिक मात्रै हुँदैन।
आचरणका कुरा हुन्छन् नि त, आचरणलाई चाहिँ शुद्ध गर्ने के, मैले भने नि त्यही त, मानिसलाई नैतिकवान भन्दा पनि मेन कुरा म सुध्रिन्छु भनेर आफूले आफैलाई कमिटमेन्ट गर्नु पर्यो क्या, सेल्फ कमिटमेन्ट गर्नु पर्यो।
मानिसलाई नैतिकवान कसरी बनाउने ल भन्नुहोस्।
म सुध्रे भनेन हजुरलाई मैले सुधार्ने हो नि त।
त्यो त कुन अवस्थामा कुन परिस्थिति सिर्जना भयो भने उसको दिमागमा के चल्यो भने उसमा म सुध्रिनु पर्यो भन्ने आउनु पर्यो। किनभने हरेक मानिसले त आफूलाई हरेक त नभनौँ, बढीभन्दा बढीहरूले म चाहिँ सुध्रेको छु, म राम्रो छु भन्ने नै तर्क गर्छन्।
हजुर हजुर। अनि त्यो सन्दर्भमा चाहिँ अब मेन कुरा चाहिँ आफूले आफूलाई डिसिप्लिन बनाउनु पर्यो, अनुशासित बनाउनु पर्यो सबभन्दा पहिला, होइन? पोजिटिभ सोच्नु पर्यो, पोजिटिभ भाइब्सलाई चाहिँ उठाउनु पर्यो, नेगेटिभ कुराहरूलाई चाहिँ त्यहीँ गिभ अप गरिदिनु पर्यो, होइन? त्यो कुरा भए मान्छे बिजी हुनु पर्यो। बिजी भइसकेपछि खाली दिमाग शैतानका घर भन्ने हुँदैन त्यहाँ पनि, होइन?
घर
त्यसले गर्दा मान्छे जब बिजी, तपाईँलाई रिस उठ्छ भने गएर एउटा आर्टिकल लेखिदिनुहोस्, तपाईँलाई कुनै कसैसँग ऊ छ भने त्यो कुरालाई उतार्ने काम गरिदिनुहोस्, होइन? कुनै एउटा आर्टिकल बन्छ, एउटा जीवनी बन्छ, त्यसबाट अरूले प्रेरणा पाउँछन्, अरूले चाहिँ त्यसबाट सिक्ने मौका पाउँछन्।
आफ्नो मनको जो आक्रोश कुण्ठा हो त्यसलाई चाहिँ हामीले सिर्जनामा उतार्यौँ भने कसैले लेख लेख्ने, कसैले चित्र बनाउने, होइन?
हो, त्यसलाई पोजिटिभ रूपमा चाहिँ पोजिटिभ रूपमा आफ्नो क्यापासिटी कता छ त्यतैतिर मोडिदिनुहोस्। तपाईँ कुनै राजनीति कुरा गर्नुहुन्छ भने संसारमा चाहिँ के भइरहेको छ त वर्तमान अवस्थामा, कसले के बोल्यो, के भनिरहेछ, यो ठिक हो कि छैन, आफैलाई चाहिँ समालोचना गर्नु।
ठिक त त्यो सो अनुशासनको कुरा भयो होइन।
हजुर हजुर
तर सो अनुशासनले नसुध्रिने कुराहरू देशको ल एन्ड अर्डरले मेन्टेन गर्ने भन्ने हुन्छ होइन।
हजुर,
ल एन्ड अर्डर चाहिँ कतिको फङ्सनेबल छ हामी कहाँ?
अभियसली छ। हामीमा यस्तो भयो कि कानुन छ तर कानुन देखाउने मात्र भयो कि कानुनलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो। कानुन चाहिँ कानुन छ, कानुनको नजरमा चाहिँ सबै बराबर भन्ने, तर त्यहाँ अपराध गर्यो भने त्यहाँ पनि त्यही फेरि राजनीतिक भागभन्डामा छुट्टिने अपराधीहरू छुट्टिरहेका हुन्छन्, त्यो त गलत हो नि त। रुकुम काण्डले चाहिँ अध्यक्ष चाहिँ इन्भल्भ त थियो नि त, अध्यक्षको पनि होइन, वडा अध्यक्षको त इन्भल्भ थियो नि, तर राजनीतिक हस्तक्षेपमा यहाँ के भयो त, दोहोरी भयो नि त।
वडा अध्यक्ष
संसदमा हामीले दोहोरी देखाएको थियौँ कि संसदमा, होइन? राजनीतिक हस्तक्षेपमा उसले उम्किने मौका किन पायो? अपराध त अपराध हो, मान्छे मरेका छन्, एउटा आमाको काख रित्तिएको छ, एउटा अर्को उसको साथी नवराजको साथीको पनि अझ बच्चा पनि छ, एउटा श्रीमतीको सिउँदो उजाडिएको छ।
दुई दुईटा छानबिन कमिटी बनाउनु पर्यो, एउटा गृह मन्त्रालयको, एउटा संसदीय समितिको।
अपराधलाई त्यहाँ कुनै पार्टीगत रूपमा जाने होइन नि त, त्यो त गलत हो, होइन? त्यसले गर्दाखेरि जब व्यक्ति आईको रूपमा जान्छ यो अवस्थाहरू सिर्जना हुन्छ। जसरी हुन्छ पार्टी, मेरो पार्टीले भोटका कुरा नै हुन्छन्, इलेक्सनका कुरा, इलेक्सन हजुर बचाउँ भन्ने कुरा, इलेक्सनका कुरा पनि हुन्छ।
म आफू बचेर होइन, हामी बचौँ भन्ने। जस्तै कोरोना सङ्क्रमणमा पनि एकजना मान्छेले म बच्छु भनेर त हुँदैन, अरूलाई पनि बचाउन पर्छ।
हजुर हजुर हजुर, एक्ज्याक्टली हो, हजुर हजुर।
आफू मात्रै बचेर अर्कालाई चाहिँ बचाउनतिर लागेन भने यसले चाहिँ आग लागि सरह फैलिन्छ।
त्यो मैले यहीँनिर यसो जोड्न थालेँ, जस्तो अब यो पब्लिकको कुराहरू चाहिँ जसरी पिपुल्स रोल के हुन्छ भनेको इलेक्सनका कुरा पनि हुन्छन्, एउटा सिभिल सोसाइटी, अर्को इलेक्सन। सिभिल सोसाइटीले प्रेसर ग्रुप चाहिँ क्रिएट गरेर चाहिँ सही सही कुरामा चाहिँ प्रेसर दिनु पर्यो, यदि गलत हुँदैछ देशको लागि नराम्रो हुँदैछ भन्ने। र अर्को कुरा चाहिँ यो सिभिल सोसाइटी र यो उसका कुराहरू गर्दाखेरि चाहिँ हामीले जब जनताहरूको चाहिँ इलेक्सनद्वारा देखाइदिनु पर्यो नि त। हामी भोट दिन जाँदाखेरि के भन्छौँ फेरि, राम्रा भन्दा पनि हाम्रा भन्ने सोच्नु पर्यो क्या, हाम्रा हाम्रा भन्ने सोच्छौँ के, त्यो गलत हो नि त। हाम्रा होइन राम्रा सोचौँ के, त्यो परिवर्तन किन गर्न सकिँदैन? देखाउने भनेको त नेतालाई देखाउने भनेको त त्यति बेलै हो नि त। हामीले किन रिकलका कुराहरू गर्छौँ? राइट टु रिकलका कुरा गरौँ, राइट टु रिजेक्टका कुरा गरौँ। खै त हामी कुन समाजमा छौँ? हामी जतिको मान्छे पनि हामी लुथ्रुक्क परेर हाम्रो भोइसलाई राइज गर्न डराउँछौँ, उसले गाली गर्छ कि, उसले के भन्छ कि, हामी होइन वरिपरि कसले के भन्छ भन्ने कुरामा हामी मध्यनजर गर्छौँ। जुन कुरा चाहिँ एकदमै यो जातीयता कुरा होस् अथवा यो वर्गका कुरा होस् होइन, जुन पनि यसले चाहिँ समाजमा चाहिँ जहिले पनि नकारात्मक असर नै पार्छ, यसले द्वन्द्व निम्ताउँछ। द्वन्द्व निम्तायो भने उही क्लासमा विभाजन हुन्छ कि विभाजित हुन्छ, देखाउने दाँत एउटा हात्तीको जस्तै भित्र चपाउने दाँत अर्कै, रोल अर्कैले प्ले गर्छ। अब त्यो रुकुम काण्डमा पनि अब भोटका कुरा, भोलि मैले हार्छु, म त्यहाँको सांसद हो अथवा म के हो, त्यो किन मतलब भने कसैले ज्यान गुमाएछ त्यो कुरालाई किन हेरिँदैन, सेन्ट्रलाइज किन गरिँदैन, त्यो कुरालाई चाहिँ अलि हेर्नु पर्यो भन्ने लाग्छ मलाई।
हस्, thank you very much.
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यति बोल्ने मौका दिनुभयो त्यसको लागि। नमस्ते।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग समाजशास्त्री रिद्धि आचार्य हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।